तपाईँ कान्छी बुढी ल्याउने अनि जेठी बुढीको गल्ती देखाइदिने चाहिँ मिडियामा खोजिसकेपछि र मलाई पनि सिधा फोन गर्नु भएन, एकजना मान्छेले फोन गर्नुभएको थियो, त्यो तपाईँले खोज्नुभएको दीपक राई चाहिँ त्यो कोठामा बस्छ भनेर तपाईँले रङ्गै हान्नु आउनु आँटेको थियौँ हामी त। हामीले त पत्ता लगाइसकेको थियौँ, लोकेसन सोकेसन तपाईँले मिडियाले त्यति साह्रो बेकअप नसोच्नु के, तपाईँले कम्ती भिडियो हेरेपछि तपाईँले कल गर्नु पर्थ्यो, किन कल गर्नु भएन?
कल नम्बर अब थाहा भएन। अब मैले अब भिडियो त्यही त सादा मोबाइल मसँग त अब सादा मोबाइल थियो, भिडियोहरू त्यति हेर्दिनँ, मोबाइल चलाउँदैन।
किन नम्बर त्यहाँ भिडियोमा हुँदैन नम्बर? दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि यसरी चाहिँ नहोस् कसैको पनि। र पक्कै नै तिनजुरे अनलाइन टिभीमा सबै अवगत हुनुहुन्छ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ। यस्तो कुवृत्ति यस्तो कुसंस्कारलाई मासुम भन्दा भन्दा पनि उहाँको चाहिँ कति गल्ती छ, श्रीमानको उहाँको कति गल्ती छ भन्ने प्रष्टै तपाईँलाई थाहा भइसक्यो होला। अब के गर्नुहुन्छ त तपाईँ? तपाईँको मुखदेखि सुन्छु म, के गर्नुहुन्छ?
अब के गर्नु र अब त म त अब त्यही हो, जति अधिकारहरू पाउने अधिकारहरूलाई चाहिँ अब त्यो मिलाउनु पर्छ। त्यसमा
के पाउने अधिकार के के भन्छ? तपाईँको कुरा सुनौँ अनि तपाईँको श्रीमतीको सुन्छु, के भन्नुहुन्छ?
छोराले पाउने, अब बुढीले अब पाउनेहरू अधिकारहरू त्यो मिलाएर अनि कागज गरेर छुट्टै छुट्टै बस्दाखेरि अब ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको श्रीमतीले त बहुमुद्दा केस ठोकिदिन्छु भन्दैछ त मलाई फोन गरेको।
अब त्यो त अब थाहा छैन मलाई, त्यो थाहा भएन।
थाहा भएन होइन? अब तपाईँ गल्ती गर्ने अनि बराबर गल्ती गर्ने भने तपाईँ भन्नुहुन्छ, आफ्नो गल्तीले स्वीकार्नुहुन्न। तपाईँको गल्ती हो कि भनौँ न पहिला कुरा, आफ्नो गल्ती स्वीकार्दा त कसैले माफ दिने हो? जेठी बुढीले विदेशदेखि पैसा पनि पठाएर खाने, छोराछोरी नहेर्ने, त्यत्रो त्यत्रो वर्ष हेर्नै नआउने, कान्छी बुढीसित मस्ती गर्ने, अनि जेठी बुढीको गल्ती अथवा दुवैजनाको गल्ती भनिदिने हो तपाईँले?
गल्ती त अब उसको पनि त छ र त अब त्यस्तो भयो।
उसको चाहिँ के छ त गल्ती?
पैसा कमाएर पठाइदियो, गल्ती त्यही भयो।
पैसा पैसा के भन्नुभयो?
पैसाहरू पठाइदिएँ मैले, अनि गल्ती त्यही भयो। म विदेश गएँ ऋण तिर्छु भनेर, बच्चाहरूको भविष्य नबिग्रियोस् भनेर म विदेश गएको, पैसा कमाउनु गएको ऋणहरू तिर्नको लागि, बच्चाहरू पढाउनको लागि। अनि त्यही भएर अब मेरो चाहिँ गल्ती त्यही भयो, विदेश जानु गल्ती भएछ। अब उहाँको सोचाइमा त्यही होला नि। अब मैले त केही पनि गरेको छैन अहिलेसम्म। अब म पहिला गएर फर्केर आएको पनि होइन। मैले त नानीहरूको भविष्य नबिग्रियोस्, छुट्नु फुट्नु भनेको त राम्रो कुरो त होइन नि त। हामी दुईजनाको मात्रै जिन्दगी होइन नि त, बच्चाहरूको पनि त भविष्य छ, उनीहरूको जिन्दगीको पनि त सवाल छ नि त यहाँ।
छ।
अनि मैले त त्यस्तो भनेको होइन। अब उहाँले के के सोच्नुभयो, के के गर्नुभयो, मैले त राम्रोसँग छोडेको। जाँदाखेरि चाहिँ म भिसा लाग्नुभन्दा 10-15 दिन अगाडि गएको, अनि सँगै म पनि जान्छु भन्नुहुन्थ्यो। अब नानीहरूसँग बस्ने मान्छे पनि छैन, फेरि गएपछि त्यो बेला हामीसँग पैसा पनि थिएन। त्यहाँ एकजना गाउँको भाउजूले पैसा लगाइदिएर गएको। अनि ऋण गरी गरी काठमाडौँ अब कति दिन डुल्नु त दुई दुईजना, अनि बच्चाहरूसँग को बस्दिने, म एक्लै जान्छु, भाउजूको रुम छ, भाउजूको रुममा भाउजूसँग बस्छु, उता उता जान्छु भनेर म गएको। अनि त्यो कुरामा चित्त नबुझेको उहाँलाई, मलाई लगेन उहाँसम्म भनेर। अनि म जसरी पनि जान्छु गएर अब मैले
त्यस्तो नाथे त कति हुन्छ नि त, चित्त नबुझ्दो कुरा त बुढाबुढीमा त कति हुन्छ हुन्छ। तपाईँको कान्छी श्रीमतीले चाहिँ तपाईँलाई बिहान बेलुका ढोगेर दियोबत्ती बालेर धुपबत्ती अगरबत्ती दल्दै बसेको त छैन होला, बा तपाईँको कान्छी श्रीमती कुटै खाँदै बस्नुहुन्छ कि के थाहा होइन? त्यस्तो कुराहरू कति हुन्छ। तपाईँको कान्छी श्रीमतीसँग चाहिँ नाबाजी बस्नुपर्छ अहिले यत्रो वर्षसम्म? नाबाजी बसेछ भन्नु त? तपाईँको छोरा र छोरीको कसम खाएर भन्नु त, भन्नु त।
अब बोलेपछि अब बाजेको त बाजेको नि हुन्छ, नबाजेको नि हुन्छ, त्यो त त्यही हो।
अनि किन त नि त्यो जब त्यति झगडामा चाहिँ कान्छी बुढी ल्याइहाल्नुपर्छ?
त्यो झगडा त्यो भयो हुनु चाहिँ अब पहिलेदेखि नै अलिक राम्रो, उसले पनि त अब नेपालदेखि अब जाँदाखेरि राम्रोसँगले ल है म गएँ, अब राम्रोसँगले नानीहरू हेरेर बस्नु भनेर अब मेरै जिम्मा पनि लगाइराखेको साथमा राखेन। त्योखेर ऊ पनि हतारै गरेर नानीहरू चाहिँ उतै बहिनीहरूकोमै छ पनि भनेन, उतै बहिनीहरूकोमा छोडिराखेरै गएको जाँदा चाहिँ। अनि पछिबाट चाहिँ अब कन्ट्याक्टमा तल पुगेर उता विदेश पुगेर चाहिँ कन्ट्याक्टमा आएर ल नानीहरू हेरेर यताउता गर्नु अनि बस्नु भन्ने कन्ट्याक्टमा आएको अलि त्यहाँदेखि।
अनि त्यतिमा तपाईँले कान्छी बुढी ल्याइदिने, अनि त्यसो भए त तपाईँको कान्छी बुढीसँग तपाईँ चाहिँ झगडा गऱ्यो होला, अनि अर्को बुढासित गइदियो भने अनि तपाईँ अब कान्छी बुढी पनि झगडा गर्छ होला होइन, अनि अर्को बुढी ल्याइदिने फेरि?
त्यो अब गल्ती त अब गल्ती भइगयो, अब गल्ती
त्यस्तोले गल्ती भनिँदैन। झगडा भनेको चाहिँ हरेक चाहिँ संस्थामा हुन्छ, हरेक व्यक्तिमा हुन्छ, हरेक परिवारमा हुन्छ के, नहुने छैन होइन। अब यता तपाईँको साली होइन, साली तपाईँ होइन, भेना र दिदी के भइदियो होस् भन्ने खालको चाहनुहुन्छ तपाईँको अभिव्यक्ति?
हजुर। अब हाम्रो विचारमा त सँगै भए हुन्थ्यो जस्तो हुन्छ, तर भेनाले अलिक मान्नु होला जस्तो छैन। हामीले सोधेको भेनालाई अनि नै नबस्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या।
कान्छी श्रीमतीले मोहनी लगाइदिएछ लिम्बुनीले?
खोइ त्यो त अब भेनालाई थाहा होला, हामीलाई के जान्नु, नदेखेको कुरा कस्तो छ के छ देखाएको छैन, अब आफै झेल्दै हुनुहुन्छ नि त। अनि उहाँ नै छैन।
तपाईँले देख्नुभएको छ? कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
ए उहाँ बसेको चाहिँ उहाँ बसेको चाहिँ त्यही जेरी स्कुल कि के बोर्डिङ स्कुल रहेछ, त्यहाँनिर निकै पर रहेछ, धेरै टाढा रहेछ, देख्नु चाहिँ देखेको।
कान्छी बुढीसँगै बसेको रहेछ?
अँ त्यो केटी नै चाहिँ देखिएन, त्यो केटीको कपडा चप्पलहरू चाहिँ थियो।
थियो त्यहाँ न्युज आउने बित्तिकै भाग्यो कि अब
हजुर। अब भनाइअनुसार चाहिँ त्यस्तो त्यस्तै हो, जब न्युज हेऱ्यो तब चाहिँ अनि भाग्यो कि जस्तो भयो कि उहाँले भेनाले लुकाउनु भयो भने त्यो के जान्नु होइन, कि आफै भाग्यो कि।
त्यहाँ? होइन, हिजो हानिहाल्नु पर्ने छ। हिजो अस्तिको दिनै फोन आएको थियो, त्यो ठाउँमा रुममा छ भने हामी आउँथ्यौँ, त्यहाँ हाम्रो थोरै काम थियो नि त, काम थियो र नत्र भने त्यतिखेर भेटिहालिन्थ्यो।
त्यतिखेरै गएको भए चाहिँ दुवैजना भेटिन्थ्यो होला।
होइन, केही छैन, उहाँले
त्यहाँ रुमहरूको नि भिडियो गरेर ल्याएको छौँ हिजो।
केही छैन होइन।
हो त्यहाँ भिडियो छ, त्यो रुममा बसेको रुममा त्यो जाँदा बाटोमा बनाउँदै गएको होला दिदीले।
ए
अनि
अनि केही छैन कि छ नि त, तपाईँले यहाँ छ भन्दा भइहाल्यो नि। तपाईँको कान्छी श्रीमती तपाईँले कसले कुट्छ र चुट्छ र भन्नु त? तपाईँको सुनको कान्छी श्रीमती
होइन त्यो त छ त भन्नु सकिन्थ्यो, तर अहिले यो कन्ट्याक्टै नभएरै गाह्रो भयो मलाई पनि, त्यही अब थाहै छैन।
कहाँ हो माइती चाहिँ कान्छी श्रीमतीको?
माइती त अब ताप्लेजुङ भनेर भन्थ्यो।
ताप्लेजुङ।
हजुर।
अनि यता यता तल बस्न, तिमी नानी यहाँ जाउ त, यता तपाईँ आउनु, अलि यता आउनु। अनि तपाईँको ताप्लेजुङ भन्थ्यो, जानुभएको छैन ताप्लेजुङ?
अँ गएको छैन, गएको
अब बिहा त यता छ जेठीसँग, अब मिल्नु, अब छोडिदिनु। अब कान्छी श्रीमती तपाईँको खोइ अब बच्चा नि छैन भन्नुहुन्छ, बच्चा छ?
छैन बच्चाहरू।
बच्चा छैन त के अब तपाईँको यत्रो ठुल्ठुलो छोरा छ, ठुल्ठुलो छोरी छ, बिहा दर्ता छ होइन। तपाईँले कान्छी श्रीमती जति खोज्दा नि उसको कानुनमा केही लाग्दैन। बच्चा छ भने बच्चाको अधिकार लाग्छ। अब बच्चाको चाहिँ अधिकार लाग्छ, किनभने नेपाल कानुनले बच्चालाई चाहिँ तपाईँले जन्मदर्ता नि गरिदिनुपर्छ होइन। त्यो त एउटा कानुनले भन्छ नि त, जस्तै सुकुम्बासी नहोस् भन्छ नि त, आफूले जन्माएको बच्चा होइन धर्म कर्म गर्नुपर्छ। त्यस कारणले बच्चाले हो भने चाहिँ तपाईँले हेर्नुपर्छ। अब कान्छी श्रीमती चाहिँ जेठी श्रीमतीको डिभोर्स नभइन्जेल तपाईँको हुनेवाला केही पनि छैन। कोही सम्झिने पानी छम्किने मात्रै कान्छी श्रीमती त मिल्नु
अब त्यो त कन्ट्याक्ट सन्ट्याक्ट अब त्यस्तो नभएपछि अब के गर्नु त, उता पनि छैन यता पनि छैन, अब एक्लै बस्नु नै फाइदा होला नि त।
हो। हेर्नु न,
त्यसो भन्नुहुन्छ, एक्लै बस्ने भन्नुहुन्छ, एक्लै बस्ने भन्नुहुन्छ। मैले नि भनेको अब छोडेको हो भने आउनु, बच्चाहरूसँग बस्नु, म त छुट्टी आएको हो नि त, अब फेरि जान्छु अनि गएर अब चाहिँ बच्चाहरू हेर्नु नि त बसेर यता आएर म ऋणहरू तिर्छु अब आजदेखि उताको भनेको होइन। अब फेरि नआउने रे, एक्लै बस्ने रे भनेपछि त उहाँ अब लुकाएर राखेको, त्यही भएर अब उता छोड्नु मिल्दैन कि त अब पेटमा छ केही छ भने अब त्यो पनि त्यस्तो बिजोग छोड्नु नि मिल्दैन।
कन्ट्याक्टमा छ, भन्नु खोलाउनु पऱ्यो नि त, उसले खोलाउनु पऱ्यो नि त, ऊ घुसघुसी रहेछ तपाईँको शिरमा।
अनि अब कन्ट्याक्टमा छैन भने त एक्लै बस्नुभन्दा त मेरो बच्चाहरू हो हेरेर बस्छु भन्दा त पाएँ नि त उहाँले। अनि मैले पनि भनेको अब आएर बस्नु नि त बच्चाहरूसँग, अब 1-2 महिनामा म गइहाल्छु, अनि आएर बस्नु नानीहरूसँग भनेको होइन र एक्लै बस्ने भन्नु।
कुन देश हो अरे तपाईँको?
ओमन हो दाइ।
ए के तपाईँको घर भिसा कि भिसा हो?
अनि कम्पनीमै हो, क्लिनर कम्पनी हो, भिसै छ।
कम्पनी भिसै छ? भिसा त राम्रो हो त, घरमा नराम्रो।
हजुर होइन, आफ्नो भिसा होइन, कम्पनीको हो, कम्पनीले दिएको।
कति छ सेलेरी चाहिँ? त्यही त कम्पनी भिसा राम्रो हो। कति छ सेलेरी चाहिँ
हजुर छैन दाइ धेरै, त्यस्तै 110 दिन्छ त्यहाँ ओमनको, नेपालको 30-40 हजार त्यस्तै हुन्छ, 30-35 हजार 40 हजारसम्म हुन्छ।
नेपालको? अनि कम्पनीमा त्यति भएको राम्रो नि, ओटी हुन्छ कि हुँदैन?
हुँदैन, 12 घन्टा ड्युटी हो। सेलरी पनि धेरै छैन, अनि तैपनि आफूले नलाएर नखाएर दुःख गरेर कम्पनीकै खाना खाएर दुःख गरेर बच्चाहरूको लागि मैले गरेको नि त। आफूले राम्रो कपडा पनि किनेर मैले लाउँदैन पनि। उहाँ ड्युटी गर्ने, अब ड्युटीमा भइहाल्छ, घरमा बस्यो कहीँ जानु पर्दैन, रुममा जे जस्तो छ त्यस्तै बसिन्छ। अनि कहाँ कहाँ घुम्न जाने, राम्रो राम्रो कपडाहरू लाउने, मिठो मिठो खाने, त्यस्तो मैले बच्चाहरू सम्झेर गर्न सक्दिनँ दाइ मैले कहिले पनि।
धेरै बिजोग हुनुभयो। अब तपाईँको श्रीमानले हेर्नु र अब एक्लै बस्ने भनेको मतलब चाहिँ अब बुझिसक्यो।
होइन,
अलि यता आउनु त, तपाईँ यहाँ आउनु, यता आउनु, यहाँ आउनु त, के पर भाग्नुहुन्छ? बुढीसँग एक दिन आज भेटेको छ होइन, दुई वर्षमा एक दिन बसेको छ, बुढीले छोला कि भनेर भागिन्छ त होइन? कान्छी श्रीमती त्यति प्यारो हुन्छ?
होइन, त्यस्तो लागेको होइन।
अनि लिएर आउनु भनेको मैले त अब जसरी भए पनि लिएर आउनु।
अँ
अब ल्याएको छैन भने बोलेको मात्रै हो भने त अब त्यस्तो कुरै आउँदैन थियो, नल्याएको कुरा त बोलेको मात्रै त अब त्यस्तो भन्न नि मिल्दैन होइन।
अँ
अनि ल्याइसकेको प्रुफै भइसकेपछि त मान्छे पनि त देख्न पऱ्यो नि त, सोध्न पऱ्यो के भनेर ल्याउनु भयो, मैले बिहे गरेको छुइनँ भनेर ल्याउनु भएको कि डिभोर्स गरेको भनेर ल्याउनु भएको कि के भनेर ल्याउनु भएको छ।
अँ अँ
अनि त्यो सोधखोज गर्नुको लागि मात्रै बोलाएको, तैपनि नआउने भन्नुहुन्छ अरे। अनि अब खोज्नु त पर्यो होला नि त उहाँलाई पनि।
अँ अँ बोलिरहेको थियो त्यही त। त्यही त अब म अलिक अचम्म लागेको कुरो चाहिँ के छ भने होइन, एक्लै बस्छु भन्नेको मतलब चाहिँ के रहेछ तपाईँको?
हजुर,
अब मतलब त त्यही हो, अब एक्लै बस्नु भनेको मतलब भनेको
कान्छी बुढी लुकाएर आएछु भनेको?
कान्छी बुढी त अब लुकाएको त अब छैन। अब किनभने
कसम कसम कसम, तपाईँको कान्छी बुढीको कसम होइन, तपाईँको कान्छी बुढीको कसम भनेको।
ऊ पनि कहाँ अब कन्ट्याक्टै त छैन त अनि नम्बर अब
छोराको कसम भन्दाखेरि त कसमै भन्नुहुन्छ, तपाईँको कान्छीको यो तपाईँको कान्छी बुढीले हेरेर भने तपाईँ कान्छी बुढीको कसम तपाईँ लुकाएर राख्नु भएको छैन?
मैले त लुकाएर राखेको छैन, छैन।
अनि तपाईँको कान्छी बुढीको कसम भन्नु त, भन्नु न।
अब कसमै खानु पऱ्यो नि,
कसम?
छैन छैन।
कसम खानु त लु, कान्छी बुढीको कसम हो।
अब कन्ट्याक्ट पनि नभएपछि के गर्नु, कसम खाए पनि उही
हो हो
खाए पनि छैन नै, नखाए पनि छैन नै।
मेरो कान्छी बुढीको कसम मैले लुकाएको छुइनँ, सम्पर्क बिन छ भन्नु त लु, लु
सम्पर्क बिनै छ त छैन अब कन्ट्याक्टमै।
मेरो कान्छी बुढीको कसम भन्नु लु,
अहिले छैन, अहिले
छातीमा हात राखेर भन्नु न, भन्नु मेरो कान्छी बुढीको कसम भन्नु। यो भिडियो हेरेर तपाईँ कान्छी बुढीले नि दिन्छ रनको छुट्ने अरे, भन्नु त, भन्नु त, भन्नु त लु।
अनि छैन, अहिले त छैन,
होइन कसम भन्नु न, मेरो कान्छी बुढीको कसम भन्नु न, भन्नु त।
छैन है कान्छी बुढीको कसम। अहिले बोलिराखेकै छैन कान्छी बुढीको कसम, सुन्नुभयो?
खै सम्पर्क बिन छ
अँ, सम्पर्क बिनै छ।
तपाईँको रिङ्गटा छुट्ने रे कान्छी बुढीले तपाईँले हानेन छ मलाई नै भन्नु। अनि किन त्यसो भने सम्पर्क बिन छैन नि जेठी बुढीसँग मिले बस्नु नि के हो त नि? अब
होइन, त्यो अब मिल्नु नमिल्नु भनेको त अलिकति अब धेरै कहानीहरू हुन्छ त्यसमा।
के कहानी छ त? के छ कहानी भन्नु त?
अब मिलेर बस्दा पनि अब सकिन्छ, नमिली बस्दा पनि त व्यवहारहरू मिलाउन सकिन्छ आफू आफै बसेर।
मिल्नुमा चाहिँ आउनुहुन्न कि, मिल्नु खोज्नै हुन्न, मिल्नु त खोज्नै हुन्न नि। मिल्ने कुरा गर्नु भने त अब नमिली बस्दा पनि त हुन्छ नि भन्नुहुन्छ त।
12-27 पर हातको कुरा ल्याइहाल्छ क्या,
अनि जबरजस्ती चाहिँ म मेरो जिन्दगीमा जोड्दिनँ।
बर्बाद पनि जिन्दगी हुन्छ नि फेरि।
अब हजुर, अब ऊ मेरो लागि उसको मनमा माया दया छैन बच्चाहरूको भनेपछि उसलाई जबरजस्ती उसको शरीर ल्याएर के गर्नु, मन हुँदैन। मनमुटुमा अरू नै कोही भएपछि त ऊ मसँग खुसी पनि हुँदैन, बच्चाहरूसँग खुसी पनि हुँदैन। त्यही भएर जहाँ खुसी छ त्यहीँ जानुहुन्छ, त्यहीँ बस्नुहुन्छ। म त त्यही भन्ने हो।
तपाईँले जोड सोड साथमा मिलौँ भन्नुभएको होइन?
मैले भनेको, मैले राम्रैसँगले भनेको।
हेर्नु त।
छोडेको हो भने चाहिँ उता कान्छीले छोडेको छ भने आएर बस्नु, बच्चाहरू हेरेर भनेको मैले। अब कमाउनु जानु भनौँ भने रितै फर्केर आउनुहुन्छ, ऋण बोकाउनुहुन्छ, झन् मलाई नै हो, मै माथि आउने हो। अनि ऋण साउले पनि मलाई नै खोज्नुहुन्छ। त्यही भएको कारणले म आफै गएको, अब बच्चाहरू नहेरिदिएको कारणले ऋण तिर्नु नसकेको मैले। बच्चाहरू हेरिदिएको भए मैले ऋण तिर्ने थियो।
इमान्दारिता हुनु पनि धेरै गाह्रो छ है बहिनी, बुझिराख्नु त्यो।
गाह्रै हुँदो रहेछ दाइ, के गर्नु।
तपाईँ नि हेर्नु, अब जेठी बुढीसँग बस्नुभयो भने त्यो राम्रो पनि हो होइन। अब कान्छी बुढी तपाईँलाई के भनेको छ होइन, जेठी बुढीसित अब बिहा त छ, यदि तपाईँले अब त्यो डिभोर्सको कुरै गर्नुहुन्छ होला के त्यही हो तपाईँको कुरा? त्यही हो।
अब त्यो गरेर बस्दा चाहिँ अब उसले पनि मुक्ति पाउने, मैले पनि मुक्ति पाउने, खुसी।
डिभोर्स गर्दा त अब तपाईँको जेठी श्रीमती थाङ्ना बनाइहाल्नुभयो होइन, थाङ्ना भन्दा नि महाथाङ्ना बनाउनु भयो, बच्चा दुईवटा छ, उनीहरूको भविष्य छ होइन। अब के दिएर अब तपाईँको सम्पत्ति त दिनु पऱ्यो। तपाईँ खुसी छैन भने ऊ पनि अब उसको हंसा ल्याएर मान्छे ल्याएर किन गर्नु, हंसा नै अरू के छ भनेर भनिसक्यो। जोडतोड तपाईँको श्रीमतीले भनेको छ माया गर्नुपर्छ। कान्छी श्रीमती दुई चार वर्ष खेलाएर बस्नु, मस्ती गर्नु, जेठी श्रीमतीले विदेश गएर पैसा कमाउनु लाउनु, अनि अझै पनि ठुलो कुरा गर्नु। दिपक सर वा राम्रो दिमाग।
उहाँले नै बच्चाहरू अब नहेर्दैपछि चाहिँ म घर आउन नपाएको हो। 6 वर्षसम्म म त्यहीँ बसेको बाध्यता भएर आउनै पाएन दाइ घर आउनु। हजुर, विदेशको विदेश।
विदेशको विदेश
अब मान्छेहरूले यत्रो भयो यहाँ बसेको घर जानु मन लाग्दैन तँलाई, बच्चाहरू हेर्न मन लाग्दैन भन्छ। मन त लाग्छ नि, बाध्यताभन्दा ठुलो अरू केही होइन रहेछ। हेर्नु दाइ, ऋणै ऋण, एकातिर बच्चाहरू बिलीबाट, मैले एक महिना पैसा पठाइदिएन भने बच्चाहरूलाई रोडमा पुर्याइदिन्छ।
ऋण तिर्नु,
घरबेटीले त एक दिन ढिला भयो भने ढोका ढकढक्याउँदै आउने घर भाडा माग्नलाई। अनि बच्चा हेर्नको लागि बहिनी राखेको, बहिनी पनि कमाउन जान पाएन। मेरो नानी गोठाला भएर बसेको छ, बाउले फ्याँकिदिएर यस्तो भएको हो, बाउले छोडेर हिँडिदिएर।
मान्छेले ऋण खान्छ, मरिन्छ ऋण खान्छ, तिर्दै तिर्दैन। तपाईँ विदेशमा तातो घाममा गएर अर्काको ऋण तिरिराख्नुपर्छ। इमान्दारिता भनेको यो हो नि त।
हजुर
र एक दिन सफल हुन्छ, बच्चाहरूले नै सफल पार्छ।
हजुर, मेरो
अब जेठो छोरो कस्तो छ तपाईँको होइन, छोरोहरूले नै गर्छ सबै कुरो होइन।
छोरा।
अब यस्तो बाउहरू पनि चिन्छन् होइन, यस्तो निकममा बाउहरूलाई पनि चिन्छन्।
हजुर हजुर,
किनभने बुढीले लु तपाईँको बुढीले लु छोड्नुभयो, नराम्री भयो, भ्यात्ता भयो, तपाईँले थाङ्ना बनाउनु भयो होइन। तर तपाईँको छोराछोरी तपाईँकै छोराछोरी हो नि त होइन। आफ्नो छोराछोरी हेर्नु सकिँदैन? छोराछोरी मसिनो छ, खानुपर्छ, उनीहरूको भविष्य छ, पढाउनु पर्छ होइन। त्यति गर्नु सक्नुहुन्न? के खालको बाउ तपाईँ? तपाईँको कान्छी बुढी पनि यति रुन्छ कि बच्चा मात्रै ठुल्ठुलो होस् अनि कहाँदेखि पढाउनुहुन्छ यो तालले हो भने त्यति रुन्छ अनि थाहा हुन्छ। अहिले यो भिडियो हेरेर यस्तो सोझो बुढीलाई त यस्तो गर्ने भने होइन, अबको तपाईँको बच्चा जन्मेको चाहिँ के गर्नुहुन्छ त? उसको भविष्य चाहिँ के गर्नुहुन्छ?
छैन, त्यस्तो त छैन। बच्चा जन्माउने त्यो उयो गर्ने सोचै छैन। अब एक्लै नै बस्ने सोच चाहिँ भएको मात्रै हो, त्यस्तो अरू केही भएको होइन
ए त्यसै भएको हो। यो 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 तिम्रो छोरी माया लाग्छ लाग्दैन?
मनमा चाहिँ।
ऊ लाग्छ कि लाग्दैन?
अब माया त अब सबै घर परिवारमा सबै राम्रो सरसल्लाह मिलेर भयो भने चाहिँ सबैको मायामा त हुने हो। अब घर सल्लाहै मिलेन भने त त्यही भएर चाहिँ लथालिङ्गै भएर जाँदो रहेछ।
अनि छोराछोरीको के गल्ती थियो त?
त्यही गल्ती छैन,
यत्रो सानो छोरीले कुट्यो तिमीलाई? कुट्यो?
त्यो त छैन,
यो छोरीले यो
6 वर्षको थियो म जाँदा त।
अनि यस्तो 6 वर्षको, अहिले त कति वर्ष पुग्यो नानी?
12 12।
6 वर्ष चाहिँ छोरीले तिमीले कुट्यो? छोराछोरीको के दोष थियो? ल बुढाबुढीको त झगडा भएछ, ल उसको के दोष थियो भन त?
छैन, त्यस्तो छैन, छैन।
अनि छैन भने आफ्नो
ठुलै मान्छेको दोष हो।
अनि आफ्नो छोराछोरी हो नि त। मैले भन्नु खोजेको यही मुद्दा हो क्या, जहाँ चाहिँ यत्रो वर्षमा दुईचोटि भेट्न आयो भने छोरीले भनिरहेछ, झुटो बोल्दैन। तपाईँको कान्छी श्रीमती सुनको पाएपछि तपाईँ त्यताकै ल्याफ्राकै हुनुभयो होइन?
होइन, त्यस्तो त्योपट्टि ध्यानहरू पनि खासै छैन। र पनि घरमा चाहिँ अलिकति त्यही डिस्कस भएर पहिले अलिक कन्ट्याक्टमा चाहिँ सुरुमा चाहिँ कन्ट्याक्टमा आएन, पछाडि अब सुरुमा चाहिँ त्यसमा चाहिँ अलिकति उयो भएको हो त्यो।
त्यो कुरा तपाईँको बहाना हो। तपाईँको श्रीमती विदेश गइसकेपछि त्यत्रो वर्ष चाहिँ किन छोराछोरीले नहेर्नु आएको नेपालमा बसी बसी? के तपाईँको गल्ती होइन त्यो?
अनि
तपाईँको गल्ती होइन? ल तपाईँको श्रीमती घरमै भएको भए ल तपाईँको झगडा परिरहेको र तिमीलाई आउनु मन परेन अरे, त्यो मैले ल एकछिन मानिलिएँ। तर तपाईँको श्रीमती त विदेशमा छ।
आफ्नै बुवा बित्दा पनि नगएको,
ए आफ्नै बुवा मर्दा नि नगएको हो?
नेपालमै भएर आफ्नो बाउ मर्दा पनि नगएको।
आफ्नै बुवा बित्दा नि नगएको?
होइन, त्यो त मलाई पछाडि थाहा भइसक्यो, के अरे अब पछाडि थाहा भएको थियो। अब बित्दाखेरि नै फोन गरेन, कन्ट्याक्ट पनि थिएन, अब कन्ट्याक्ट नम्बरहरू।
अनि कान्छी श्रीमती कान्छी बुढीको मादल बजाउँदा ठिक भयो होला यत्रो, अनि आफ्नो बुवा मर्दाखेरि पुग्नुहुन्छ?
अब पछाडि अब सकिसकेपछि चाहिँ अब के अरे सुनेको थियो, त्यही भएर पुग्नु पाइएन, टाढा भयो।
हो, अब चाहिँ मैले बुझेँ मान्छे ठिक रहेछ भने बुझेँ। कम्ती आफ्नो बुवा बित्दाखेरि त थाहा हुन्छ नि, कहिले कहिले त्यस्तो गाउँमा नि फोन नगर्ने रहेछ नि मान्छेले।
गाउँमा गर्नुहुन्न कोहीसँग पनि, कन्ट्याक्टमा कोही पनि छैन, दाइ भाइ दिदी बहिनी कोही छैन।
अनि
अनि म अस्ति आइकन चाहिँ मैले अब मेरो छोरा त उता मावला गएको छ नि त, त्यहाँबाट त सभा पोखरी गाविस पर्छ उहाँको घर चाहिँ,
ए उहाँको घर कहाँ अरे? अलिक बुझाइदिनु त, अलिक यो भाइरल बनाउनु पऱ्यो। कहाँ अरे उहाँको घर?
सभा पोखरी गाविस पर्छ। मेरो चाहिँ हजुर, मेरो चाहिँ यता जलजला गाविस पर्छ माइती चाहिँ।
शङ्खसभाको?
भन्दैन मैले सात आफू
7 थियो, अहिले त कति बनाएको छ नगरपालिकाले।
उसमा वडा नम्बर 7 थियो।
पहिला चाहिँ, अहिले चाहिँ खोइ कति छ थाहा छैन दाइ मलाई नि, कन्ट्याक्ट कोहीसँग छैन म पनि।
पहिला साथी, अहिले चाहिँ ए के टोल भन्छ त्यहाँ, के गाउँ हो?
आपुङ हो गाउँ।
आपुङ गाउँ।
हजुर।
आपुङ गाउँकोले नै हेर्नु है, शङ्खसभाको आपुङ गाउँले उहाँले चाहिँ अहिलेसम्म गाउँमा फोन नगर्दा रहेछ तपाईँहरूको अब होइन आफ्नो परिवारलाई।